Hello and welcome to another video. यो भिडियोमा म तपाईहरुलाई नेप्सेको एनालाइसिस गरेर आउने दिनमा चाहिँ नेप्से चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर भन्छु। र मैले चाहिँ मेजरली यहाँ दुईटा सिनेरियो देखेको छु, म तपाईहरुलाई त्यो दुवै सिनेरियो देखाउँछु। र मेरो प्राइमरी सिनेरियो भनेको चाहिँ यो एउटा सिनेरियो हो। मैले चाहिँ लामो समयदेखि नेप्सेलाई चाहिँ यो सिनेरियो अनुसार चाहिँ हेर्दै आएको थिएँ। अब यो सिनेरियो अनुसार हेर्ने हो भने नेप्सेले 3200 को लेभलमा टप लगायो, त्यसपछि यसमा एउटा कम्प्लेक्स टाइपको करेक्सन आयो, जस्तो कि WXYXZ गरेर यहाँनिर करेक्सन आएको छ। र यहाँ जेड वेभको करेक्सन आउँदाखेरि चाहिँ यहाँनिर ट्रायङ्गल फर्मेसन भएको देख्न सक्छौँ। ABCDE गरेर यहाँनिर इलियट वेभको चाहिँ ट्रायङ्गल चाहिँ फर्मेसन भएको छ। जेड वेभ चाहिँ यहाँ हल्का साइडवेज खेलेर यसले करेक्सन कम्प्लिट गर्यो र लगभग यसले यो लेभलमा करेक्सन कम्प्लिट गरेपछि त्यसपछि हामीले केही इम्पल्सिभ मुभमेन्ट चाहिँ यहाँ देख्न सक्छौँ। यो लेभलबाट बढेपछि यसले हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यहाँनिर यसले स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको छ, त्यसपछि स्मलर डिग्रीको सेकेन्ड वेभ र अहिले चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि गइरहेको छ। जेनरली थर्ड वेभको मुभ स्टार्ट हुँदाखेरि भोल्युम चाहिँ बढ्ने गर्छ र करेक्सनहरू चाहिँ एकदमै सानो खालको मात्र आउने गर्छ र यहाँनिर हामीले त्यो वाला क्यारेक्टरिस्टिक्स देख्न सक्छौँ। अहिले यहाँनिर भोल्युम पनि राम्रोसँग इन्क्रिज भइरहेको छ। आजको दिनमा पनि यो लगभग 14 अर्बको कारोबार भएको चाहिँ हामीले देख्न सक्छौँ। र अबको नेक्स्ट टार्गेट भनेको चाहिँ यो लेभलबाट हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्न सक्छौँ र अबको टार्गेट भनेको लगभग 3120 को लेभलतिर छ। आउने समयमा चाहिँ यो लेभलबाट बढेर 3120 को लेभलतिर यो पुग्ने देखिएको छ। यो लेभलमा पुगेपछि यसले स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्न सक्छ, त्यसपछि फेरि बिस्तारो करेक्सन आउँदै फोर्थ वेभ कम्प्लिट गर्दै फेरि यो चाहिँ फिफ्थ वेभको लागि जान सक्छ। र यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ यो वाला थर्ड वेभ कुन लेभलमा कम्प्लिट हुन्छ र त्यसै गरी यो वाला जुन फोर्थ वेभको करेक्सन हुन्छ त्यो चाहिँ कुन लेभलमा आएर कम्प्लिट हुन्छ त्यो अनुसार चाहिँ यो फिफ्थ वेभको टार्गेट चाहिँ अलिकति एकुरेटली निकाल्न सकिन्छ। तर अहिलेको लागि हामीले एउटा एप्रोक्स यहाँनिर टार्गेट हेर्ने हो भने फिफ्थ वेभ चाहिँ लगभग 3400देखि 3500को लेभलसम्म पुग्ने देखिएको छ। तर यदि तपाईँहरूले सर्ट टर्मको लागि फोकस गरिराख्नु भएको छ भने फर्स्टमा चाहिँ तपाईँहरूले यो 3120को लेभललाई चाहिँ फोकस गर्नुहोला, किन भन्दाखेरि अबको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 3120को टार्गेट हो। अब यहाँनिर हामीले नेप्सेको चार्टमा हेर्ने हो भने यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएको छ। अब हायर डिग्रीको थर्ड वेभको चाहिँ टार्गेट निकाल्ने हो भने थर्ड वेभ भनेको जेनरली 1.618को लेभलसम्म पुग्ने गर्छ। यो भनेको लगभग 4200को लेभल छ। अब यहाँनिर हामीले यो 5 वेभ काउन्ट गर्ने हो भने आउने समयमा यसले यहाँनिर 3500को लेभलमा यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट गर्यो भने पनि यो वाला हायर डिग्रीको टार्गेट चाहिँ मिट हुँदैन। त्यही भएर यो जुन एउटा मुभ गइरहेको छ यो चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरिको एउटा ओभरअल फर्स्ट वेभको मुभ हुनसक्छ, त्यसपछि फेरि यहाँबाट एबिसी गरेर करेक्सन आउन सक्छ र फेरि 3 4 5 गर्दै चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ जान सक्छ। र जुन अहिलेको यहाँनिर यो मुभ भइरहेको छ यो चाहिँ एउटा थर्ड वेभ जाँदाखेरिको फर्स्ट वेभको चाहिँ मुभ हुन सक्छ र लगभग यसले यो 3400 या 3500बाट चाहिँ यो फर्स्ट वेभ कम्प्लिट गरेर त्यसपछि फेरि एउटा करेक्सन दिएर फेरि यसरी चाहिँ बढ्न सक्ने चाहिँ यो वाला हामीले सिनेरियोमा देख्न सक्छौँ। र अर्को पनि म तपाईँहरूलाई सिनेरियो देखाउँछु। यो चाहिँ मेरो एउटा प्राइमरी सिनेरियो हो र अर्को सिनेरियो भनेको चाहिँ अलिकति डाइरेक्टली बुलिस टाइपको सिनेरियो छ। यो सिनेरियो अनुसार हेर्ने हो भने पनि यसले यहाँनिर जेड वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर हायर डिग्रीको फर्स्ट र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। अब यो सिनेरियो चाहिँ अलिकति डाइरेक्टली बुलिस टाइपको सिनेरियो हो। यो सिनेरियो अनुसार चाहिँ लगभग यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँ यसले स्मलर डिग्रीको फर्स्ट र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अब फेरि यसले चाहिँ 1 2 को सेटअप फर्म गर्दै 3 4 5 गर्दै यसरी डाइरेक्टली यो हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ जान लागेको हुनसक्छ। र लगभग यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 4200को टार्गेट हो। यो चाहिँ अलिकति डाइरेक्टली बुलिस टाइपको चाहिँ सिनेरियो हो। तर यो सिनेरियो भ्यालिड हुनको लागि यसमा चाहिँ हामीहरूलाई अझै धेरै प्राइसको चाहिँ डेटा चाहिन्छ। अहिलेको लागि चाहिँ तपाईँहरूले यो वाला सिनेरियोमा चाहिँ फोकस गर्दाखेरि राम्रो हुन्छ, किनकि यो सिनेरियो अनुसार हेर्ने हो भने यहाँनिर तपाईँहरूले राम्रोसँग एउटा रिस्क म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ र यो लेभलबाट चाहिँ आफ्नो फेरि नेक्स्ट स्ट्राटेजी बनाएर नेक्स्ट डिसिजन अनुसार चाहिँ यो थर्ड वेभको लागि चाहिँ ट्रेड लिन सक्नुहुन्छ। र मैले चाहिँ आफ्नो प्राइमरी सिनेरियोमा यो वाला सिनेरियोलाई राखेको छु। यो सिनेरियो अनुसार यहाँनिर हायर डिग्रीको फर्स्ट र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भयो र फेरि नेप्सेले अर्को यहाँ 1 2 को सेटअप फर्मेसन गर्छ र फेरि 3 4 5 गर्दै चाहिँ यो वाला थर्ड वेभको लागि जान्छ। त्यसै गरी यो सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ नेप्सेले हायर डिग्रीको फर्स्ट र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसक्यो र अब चाहिँ यो डाइरेक्टली 1 2 1 2 को यसरी सेटअप फर्मेसन गर्दै यो हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ जान सक्छ र यसको टार्गेट भनेको चाहिँ 4200 को लेभलमा छ। र यो चाहिँ सर्ट टर्ममा पुग्ने टार्गेट होइन, यो अलिकति मिड टाइम फ्रेम या त लङ टर्ममा पुग्ने खालको चाहिँ टार्गेट हो। तर आउने समयमा जुन यो 3120 को लेभल छ यो चाहिँ एउटा सर्ट टर्ममै पुग्ने खालको चाहिँ टार्गेट हो। र अहिलेको लागि दुवै सिनेरियो नै बुलिस टाइपको सिनेरियो छ र प्राइमरी सिनेरियो चाहिँ अहिले यो राखेर ट्रेड गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र अबको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 3120 को लेभललाई तपाईँहरूले राख्दाखेरि राम्रो हुन्छ। एकैचोटि यो 4000 को टार्गेट नराख्नु होला, किन भन्दाखेरि यो वाला सिनेरियो भ्यालिड हुनको लागि चाहिँ यसलाई चाहिँ अझै धेरै प्राइसको डेटा चाहिन्छ र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।